त्यहाँ त अलिक बढिहाल्यो नि त, त्यो एकैछिनमा सुक्छ।
हिजो हालिराख्नुपर्ने, हिजो हालिराख्नुपर्ने के?
अब पुजा होला, अघि दिउँसो बिहान चाहिँ बिहानै हाल्यो भए चाहिँ हुन्थ्यो, गर्नुभन्दा पहिला हालिराख्यो भए त सुकिरहन्थ्यो नि त, मजाले चिसो हुन्थ्यो कि। असारमा जस्तो भयो नि।
फेरि त्यसलाई त्यही हाल्यो झन्।
कसलेहरू?
यो आधा घन्टा जति नाच्छ।
दादा, यो त अब कन्टिन्यू नाच्छ नि।
हो र?
खानेकुरो खाइसक्यो यिनीहरूले सबैले। अब त्यो त कन्टिन्यू हो। बिचबिचमा 5-10 मिनट रेस्ट गर्ने मात्रै हो, 5 मिनट, नत्र कन्टिन्यू 3 बजेसम्म त नन स्टपै हो। अब शङ्खा राखेर उ गरेर यहाँ उ बनाउँछ कि दोर्जेको उ बनाउँछ यहाँ, उतापट्टि शङ्खा राख्छ, शङ्खा राखेर छोपेर त्यो पुरै उ गर्छ कि। 1-2 मिनट 5-10 मिनट त्यो हुन्छ।
फेरि।
यस्तो रहेछ भनेको यो बर्खामा खेत खन्नु बेलाको पौरो गऱ्यो भने त्यसलाई मलफल हालेर उठाएर ल्याइहाल्यो, ल्यायो। छेक्नुला भोलि उचाल्नुला भन्यो भने उचाल्न काटा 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 कन्टिन्यू कन्टिन्यू जाने यता
बग्यो बग्यो हुन्छ।
अब एकपल्ट गर्नु फेरि गर्नुला भन्यो भने कहिले पनि नहुने रहेछ कि। गरेपछि निरन्तर दिएर गरिरह्यो भने मान्छे यो अहिले भूकम्प गएपछि।